श्री हरि जय श्रीमन नारायण। म आज उपस्थित भएको छु 2082 सालको पहिलो ग्रहण कहिले लाग्दैछ त? नेपालमा बस्नुहुने महानुभावहरूको लागि नेपालबाट देख्न सकिने पहिलो ग्रहण कस्तो ग्रहण कहिले र किन लाग्दैछ भनेर एउटा शक्तिशाली ग्रहणका विषयमा चिन्तन चर्चा गर्नेछु। 2082 सालमा लाग्दै गरेको पहिलो ग्रहणले चार राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। चार राशि हुनेहरूको लागि अत्यन्त सुन्दर योग दिँदैछ। चन्द्रग्रहण लाग्दैछ भने खग्रास चन्द्रग्रहण, यसको मतलब के हो त भन्नुहुन्छ भने सम्पूर्ण चन्द्रमालाई पुरै रूपमा पूर्ण रूपमा ढाकिनेछ। चन्द्रमा ढाकिएको हुनेछ, नदेखिने अवस्थामा हुनेछ, त्यस्तो खग्रास चन्द्रग्रहण लाग्दैछ। 2082 सालको अत्यन्त सुन्दर ग्रहण रहेको छ। यो ग्रहणले चार राशि हुनेहरूको लागि भाग्य परिवर्तनको योग लिएर आउँदैछ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। विशेष गरी यो खगोलीय हिसाबले हेर्दाखेरि यो ग्रहणबाट ग्रहणको फल कस्तो कस्तो रहन्छ, कुन कुन राशिलाई राम्रो रहन्छ, कुन कुन राशिलाई नराम्रो रहन्छ, कति बजेर कति मिनट जाँदा लाग्दैछ त यो ग्रहण, अनि हामीले के के कामहरू गर्न हुन्छ, के के काम गर्न हुँदैन, यो सबै विषयमा मैले जानकारी गराउनेछु। सर्वप्रथम त यो ग्रहणबाट कुन कुन राशिले ग्रहण हेर्न हुन्छ अथवा कुन कुन राशिलाई यो ग्रहणको फल अत्यन्त राम्रो रहन्छ भन्ने विषयमा मैले जानकारी गराउनेछु। ग्रहणको फल तपाईको मेष राशिलाई लाभ भन्ने फल प्राप्त हुँदैछ। मेष राशिलाई यो ग्रहणको फल अत्यन्त लाभ, तपाईको जुनसुकै क्षेत्रबाट पनि लाभ हुँदैछ। कार्यक्षेत्रमा सफलता प्राप्ति हुँदैछ भने व्यापार व्यवसाय गर्ने महानुभावहरूको लागि व्यापार व्यवसायबाट पनि मनज्ञ लाभ हुँदैछ। धन सम्पत्तिको लाभ हुनेछ भने कारोबारी तपाईले जुन कारोबार गर्दै हुनुहुन्छ त्यस्तो कारोबारी क्षेत्रमा पनि तपाईलाई लाभ हुँदैछ। कार्यक्षेत्रमा सफलता प्राप्ति हुँदैछ। मेष राशि हुनेहरूलाई ग्रहणको फल अत्यन्तै राम्रो समय रहेको छ। तर यसो भन्दै गर्दा पुरपुरमा हात लाएर लौ ग्रहण लाग्ने बित्तिकै म मालामाल हुने रहेछु भनेर बस्नुहुनेहरूको लागि भने अवश्य यो फल होइन। जो सङ्घर्ष र मेहनत गरिरहनु भएको छ त्यस्ता व्यक्तिहरूलाई लाभ भन्ने फल लिएर आएको छ मेष राशि उनीहरूको लागि। वृष राशिलाई पनि अत्यन्त राम्रो फल दिँदैछ, सुखम भन्ने फल प्राप्ति हुँदैछ। वृष राशि उनीहरूको लागि अत्यन्तै धेरै सुखको योग बढ्दैछ। जुनसुकै क्षेत्रबाट पनि सुख, पारिवारिक सुख होस्, तपाईँको व्यापार व्यवसायमा सुख होस् अथवा कुनै पनि क्षेत्र घरायसी कार्यमा तपाईँलाई सुखको योग दिँदैछ। तपाईँ वृष राशि हुनेहरूको लागि सुखम भन्ने फल प्राप्त हुँदैछ। मिथुन राशिको कुरो गरौँ। मिथुन राशिलाई मान सम्मानमा आघात पर्न सक्छ, माननाश भन्ने यो फल दिँदैछ। तपाईँको कुनै पनि क्षेत्रमा मान सम्मानमा चोट पुग्न सक्छ। तपाईँको इज्जत, पद पदवी, प्रतिष्ठा भएको ठाउँमा पनि अपमानित हुनुपर्ने हुन सक्छ। मिथुन राशि हुनेहरूले विशेष सावधानी अपनाउनुहोला। अर्को नम्बरको राशि रहन्छ कर्कट राशि। कर्कट राशि हुनेहरूलाई कष्टम भन्ने फल प्राप्त हुँदैछ। कष्टम भनेको तपाईँलाई केही कष्टको वातावरण रहन सक्छ, घर गृहस्थमा कष्टको वातावरण रहन सक्छ, व्यापार व्यवसाय, वैदेशिक क्षेत्र, बन्द व्यापारमा पनि तपाईलाई केही कष्टहरू आउन सक्छन्, काममा उल्झनहरू आउन सक्छन्, कार्यक्षेत्रमा बाधा व्यवधान र अडचनहरू आउन सक्छन्। तपाई कर्कट राशि हुनेहरूको लागि विशेष कष्टको योग रहन्छ यो ग्रहणबाट, यो खग्रास चन्द्रग्रहणबाट। कर्कट पछाडि कुरो गरौँ सिंह राशिको। सिंह राशि हुनेहरूको लागि यो ग्रहणले स्त्री पीडा भन्ने फल प्रदान गर्दैछ। स्त्री जातिबाट पीडा हुने, पुरुष होस् अथवा महिला होस्, तपाईँको महिला पार्टनरबाट, महिला साथीहरूबाट, स्त्री साथीहरूबाट तपाईँलाई केही पीडा हुन सक्छ। नसोचेको ठाउँमा पीडा आउन सक्छ, नसोचेको कार्यमा बाधा व्यवधानहरू स्त्री जातिबाट हुन सक्छ। यसैले स्त्री पीडा भन्ने फल तपाईँलाई प्राप्त हुँदैछ तपाईँ सिंह राशि हुनेहरूको लागि। सिंह पछाडि कुरो गरौँ कन्या राशिको। कन्या राशि हुनेहरूको लागि सौख्यम भन्ने फल प्राप्त हुँदैछ। सुख सुविधाका वस्तुहरू बढेर जानेछन्, तपाईँको कार्यमा सफलता प्राप्ति हुनेछ। जुनसुकै क्षेत्रमा पनि सुख सुविधाहरू बढेर जानेछन्। तपाईँ कन्या राशि हुनेहरूको लागि सौख्यम भन्ने फल प्राप्त हुँदैछ। कन्या पछाडि कुरो गरौँ तुला राशिको। तुला राशि हुनेहरूको लागि विशेष गरी यो ग्रहणको फल कस्तो रहन्छ त भन्नुहुन्छ भने चिन्ता भन्ने फल प्राप्त हुँदैछ। तपाईलाई मानसिक चिन्ता हुन सक्छ, तनाव हुन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रह्यो भनेदेखि साथसाथमा तपाईको काममा चाहिँ बाधा व्यवधान भएर अड्किनेछ अथवा रोकिनेछ। यस्ता कारणले गर्दा तपाईलाई केही चिन्ताको वातावरण भने अवश्य हुन सक्छ तपाई तुला राशि हुनेहरूको लागि। तुला पछाडि कुरो गरौँ वृश्चिक राशिको। वृश्चिक राशि हुनेहरूको लागि विशेष गरी व्यथा भन्ने फल प्राप्त हुँदैछ। तपाईलाई केही व्यथाको वातावरण रहन सक्छ, कार्यमा बाधा व्यवधान र केही नराम्रोपनाहरू आउन सक्छ, मानसिक मनमा अशान्ति पीर हुन सक्छ, आफन्त दाजुभाइ इष्टमित्रहरूबाट तपाईलाई केही घाटाको वातावरण रहन सक्छ तपाई वृश्चिक राशि हुनेहरूको लागि। अब कुरो गरौँ धनु राशिको। धनु राशिको कुरो गर्नुपर्दा धनु राशिलाई स्त्री प्राप्ति भन्ने फल प्राप्त हुँदैछ। स्त्री प्राप्ति, ऐश्वर्य बढेर जानेछ, धन सम्पत्ति बढेर जानेछ, सोचेको कार्यमा सफलता प्राप्ति हुने देखिन्छ। अचल सम्पत्ति जोड्ने योग रहन्छ भनेदेखि घर घडेरीको कारोबार गर्नुहुन्छ, जग्गा जमिनको कारोबार गर्नुहुन्छ भने तपाईलाई सफलता प्राप्ति हुनेछ धनु राशि हुनेहरूको लागि। वैदेशिक क्षेत्रमा पैसा कमाउनको लागि जानुभएको छ, श्रम गर्न जानुभएको छ भने तपाईलाई सोचेभन्दा राम्रो मूल्याङ्कन हुनेछ, तपाईको कार्यको राम्रो मूल्याङ्कन हुनेछ, जसबाट धन सम्पत्तिको वातावरण रहनेछ, धन सम्पत्ति आगमनको योग तपाईलाई रहनेछ तपाई धनु राशि हुनेहरूको लागि। धनु पछाडि कुरो गरौँ मकर राशि। मकर राशिलाई केही क्षतिको वातावरण रहन सक्छ, तपाईको कार्यमा केही क्षति, विघ्न, बाधा, व्यवधानहरू आइपर्न सक्छन् मकर राशि हुनेहरूको लागि। कुम्भ राशिलाई विशेष घातको योग रहन सक्छ, घात भन्ने फल प्राप्त हुँदैछ, यसैले कुम्भ राशि उनीहरूको लागि पनि त्यति राम्रो छैन भने मीन राशिलाई व्यय भन्छ, नसोचेको ठाउँमा खर्च गर्नुपर्ने अथवा चाहिँ तपाईको खर्च वर्चहरू बढेर जाने हुन सक्छ मीन राशि उनीहरूको लागि। यस्ता प्रकारले 12वटा राशिको ग्रहण फल मैले तपाईलाई जानकारी गराएँ। कुन कुन राशिलाई यो खग्रास चन्द्र ग्रहणले कस्तो कस्तो फल दिँदैछ भन्ने कुरो मैले तपाईलाई जानकारी गराएँ 12वटा राशिहरू हुनेहरूको लागि। पहिलो नम्बरको मेष राशिलाई लाभ भन्ने फल मिल्दैछ, वृषलाई सुख भन्ने फल मिल्दैछ, कन्यालाई सौख्यम भन्ने फल मिल्दैछ भने धनुलाई स्त्री प्राप्ति भन्ने फल प्राप्त हुँदैछ। यानि कि यी चारवटा राशिहरू मालामालको सूचीमा रहेका छन्। अन्य राशि हुनेहरूले पनि विशेष सावधानी अपनाएर कार्य अगाडि बढाउनुहोला। अब भने यो ग्रहणका समयमा के गर्न हुन्छ, के गर्न हुँदैन, के के गर्ने भन्ने कुरो मैले जानकारी गराउनेछु। विशेष गरी ग्रहणको समयमा सूतकको समय तपाईको चाहिँ जब ग्रहणको सूतक लाग्छ त्यो सूतकको समयबाट नै तपाईले केही कुराहरू बार्नुपर्ने हुन्छ। खानपानमा बार्नुपर्ने हुन्छ भनेदेखि शयन, भोजन, मैथुनी क्रिया आदिमा बार्नुपर्ने हुन्छ। विशेष गरी गर्भवती महिलाहरूले भने यो ग्रहणको समयमा बाहिर खुल्ला आकाशमुनि जानु हुँदैन भनेर भनिएको छ। ग्रहणकै समय जब ग्रहणको चाहिँ स्पर्श हुन्छ, स्पर्शदेखि सर्व मोक्षसम्मको समय हजुरले चाहिँ घरबाट बाहिर ननिक्लिनु राम्रो हुन्छ। अनि यस्तै भोजन नगर्ने, साथमा मैथुनी क्रियाहरू नगर्ने, रति क्रिया गर्नुभयो र गर्भ रह्यो भने त्यसबाट चाहिँ केही अनिष्ट हुन सक्छ अथवा नराम्रो सन्तान जन्मिन सक्छ। नराम्रो भन्नाले अनुहारको नराम्रो भने होइन, बानी बेहोरामा नराम्रो भएको अथवा चाहिँ केही राक्षसी प्रवृत्तिको जन्मिन सक्छ भनेर बताइएको छ। यसैले यी कर्महरू नगर्नुहोला। विशेष गरी ग्रहणको समयमा आफ्ना गुरुबाट प्राप्त भएको गुरु मन्त्र आदिलाई चाहिँ जप गरेर अनुष्ठान गरेर आफ्नो शक्तिलाई सम्पादन र आर्जन गर्नुहोला भन्न चाहे। यो 2082 सालको ग्रहणको कुरो गर्नुपर्दा 2082 सालको भदौ 22 गते भाद्र शुक्ल पूर्णिमाको तिथिका दिन ग्रहण लाग्दैछ। विशेष गरी यो ग्रहण चाहिँ बेलुकाको रातिको 10 बजेर 11 मिनट जाँदा यो ग्रहणको स्पर्श हुन्छ भनेदेखि यस्तै गरी सम्मिलिन्छ 11 बजेर 15 मिनट जाँदा सम्मिलन हुनेछ। मध्य हुनेछ रात्रि 11 बजेर 56 मिनट जाँदा भने अनि यो चाहिँ उन्मिलन हुनेछ रातिकै 12 बजेर 38 मिनट जाँदा। यस्तै गरी मोक्ष हुनेछ बिहानको 1 बजेर 41 मिनट जाँदा। यानि कि यो सम्पूर्ण ग्रहणको अवधि भनेको 3 घण्टा 30 मिनटको रहनेछ। विशेष गरी सूतक हजुरले चाहिँ 2042 सालको भदौ 22 गते दिउँसोको 1 बजेर 11 मिनट जाँदाबाट नै तपाईको सूतक लाग्नेछ भनेदेखि सूतक कहिलेसम्म लाग्नेछ भन्दा रातिको 1 बजेर भोलिपल्ट भनौँ न 23 गतेको बिहान 1 बजेर मध्यराति 1 बजेर 41 मिनटमा यो सूतक सम्पन्न हुनेछ। यसैले तपाई विशेष गरी शतभिषा र पूर्व भाद्रपदा नक्षत्र कुम्भ राशि भएका व्यक्तिहरूलाई ग्रहण दर्शन गर्नु भने अत्यन्त कष्टकर हुन्छ भनेर भनिन्छ। यसैले कुम्भ राशि भएका व्यक्तिहरूले पनि यो ग्रहण नहेर्नुहोला। शतभिषा र पूर्व भाद्रपदा नक्षत्र भएका व्यक्तिले पनि यो ग्रहण नहेर्नुहोला। यो ग्रहण विशेष गरी कुन देशमा भन्ने कुरै छैन, यो नेपालबाटै लाग्ने, यो चाहिँ 82 सालको पहिलो ग्रहण हो। यसैले नेपालमा बस्नुभएका नेपाली जति पनि हुनुहुन्छ उहाँहरू सबैजनाले यो ग्रहणलाई बार्नुहोला भन्दै भन्दै आजको यो भिडियो श्रृङ्खलाबाट म पनि बिदा हुन चाहन्छु। अर्कोपल्ट फेरि अर्को ग्रहणको भिडियो, अरू कुनै विषयको भिडियो लिएर म उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्नुहोला। मनकामना धाम तुमलिङ टारमा एकपटक हजुरहरू दर्शन गर्न आउनुहोस्। जो मनकामना भगवती देवी माताले हजुरहरूको कल्याण गर्नुहुनेछ, सोचेका आएका ताकेका कार्यहरू पूर्ण भएर जाउन् भन्दै भन्दै बिदा हुन चाहे। श्री हरि, जय श्रीमन्नारायण। ओम।